बिमस्टेक शिखर सम्मेलनका लागि आउने विदेशी विशिष्ट पाहुनाहरूको आवत जावतलाई सुरक्षित र व्यवस्थित बनाउन सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको हो। त्यसका लागि भदौ 13, 14 र 15 गते काठमाडौँमा चल्ने निजी र भाडाका सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको छ। त्यसको प्रत्यक्ष प्रभाव सर्वसाधारणमा परेको छ। भिआइपीहरूको सवारीका क्रममा अन्य सवारीलाई पूर्ण रूपमा रोक लगाउनु र प्रशस्त वैकल्पिक मार्गको अभावमा सर्वसाधारण घण्टौं जाममा पर्ने अर्को समस्या पनि छ। जोरबिजोर प्रणाली लागू हुँदा सर्वसाधारणको दैनिकी खलबलिएको छ।
काम गर्ने मान्छेलाई अफिसमा जान पनि ढिला, अब कोही पुग्ने ठाउँमा पनि समयमा नपुग्ने स्थिति भयो।
गाडीको अवस्था 1-1.5 घन्टा भइसक्यो, गाडी अहिलेसम्म आएको छैन। अब लगनखेलको गाडी त झन् आएकै छैन।
अब शनिबारबाट हिँडेर आउनु पऱ्यो यहाँ, यहाँबाट फेरि पुल्चोक जानु पऱ्यो, धेरै दुःख भयो।
निकै नै गाह्रो भइरहेछ, अब गाडी छैन, अफिस पुग्नु पर्ने।
गाडी नै आएको छैन, अब के गर्ने भन्ने भइरहेछ, अब समस्या भइरहेछ, अब के गर्ने गर्ने भइरहेछ।
काठमाडौँमा ट्राफिक समस्या अत्याधिक रहेकाले सम्मेलनका पाहुना आवत जावत सहज गराउन बिहान 6 बजेदेखि राति 10 बजेसम्म जोरबिजोर प्रणाली लागू गरिएको ट्राफिक प्रहरी महाशाखाले प्रश्न पारेको छ। तर बिमस्टेक कार्यक्रममा जाने निमन्त्रणा भएका सवारी, गृह, परराष्ट्र र बिमस्टेकका कर्मचारी, सांसद, एम्बुलेन्स, परीक्षा दिने विद्यार्थी, हवाई टिकट बोकेका सवारी साधनलाई जोरबिजोर प्रणाली लागू हुने छैन। त्यस्तै कूटनीतिक नियोगका कर्मचारी, सूचना विभागको प्रेस पास लिएका पत्रकारलाई पनि यो प्रणालीले असर गर्ने छैन। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।